मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपाः तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद्वादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहं। चिदाकाशमाकाश वासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ साम्ब शिवाय नमो नमः। गणाधिपतये नमः। गुरुभ्यो नमः। सरस्वती देवे नमो नमः। आज 2082 सालको पहिलो दिन वैशाख 1 गते सोमबारको दिन यो प्रातःकालको समयमा हामी शिव महापुराणको द्वितीय रुद्र संहिताको युद्धखण्डमा छौँ र हिजो हामीले 27औं अध्यायसम्मका कथा पढेका थियौँ, जहाँ शङ्खचूडको चाहिँ उत्पत्ति भएको बारेमा भन्नुभएको थियो। र अब 28औं अध्यायमा के हुन्छ त्यो हामी पढ्छौँ। सनत्कुमार उवाच ततश्च शङ्खचूडोऽसौ जैगीषव्योपदेशत तपस्तस्कार सुप्रीत्या ब्रह्मण पुष्करे चिरं गुरुदत्तं ब्रह्मविद्यां जजाप नियतेन्द्रिय स एकाग्रमना भूत्वा कर्णानि निगृह्य च तपन्तं पुष्करे तं वै शङ्खचूडं च दानवं वरं दातु जगामासु ब्रह्मलोक गुरुर्विभु वरं ब्रूहीति प्रोवाच दानवेन्द्रं विधिस्तदा तदिष्टतं नवाननामाति नम्रस्तुष्टावसद्गिरा वरं याचे ब्रह्माणमजयन्तं तवौकसं तथेत्याह विधिस्त्वं वै सुप्रसन्नेन चेतसा। श्रीकृष्णकवचं दिव्यं जगन्मङ्गलमङ्गलं दत्तवान् शङ्खचूडाय सर्वत्र विजयप्रदं बदरीं सम्प्रयाहि त्वं तुलस्या स तत्र वै विवाहं कुरु तत्रैव सा तपस्यति कामत धर्मध्वजसुताद्वेष्येति सन्धिदेश च तं विधि अन्तर्धानं जगामासु पश्य यत्तस्य तस्य लक्षणतात्। ततः स शङ्खचूडो हि तपसिद्धो इति पुष्करे गले बबन्ध कवचं जगन्मङ्गलमङ्गलम्। आज्ञया ब्राह्मण चोपि तपसिद्ध मनोरथ समाययो प्रविष्टास्य तृणं बदरिकाश्रमम्। यदि क्षया गतस्तत्र शङ्खचूडस्य दानव तपश्चरन्ति तुलसी यत्र धर्मध्वजात्मजा सुरूपा सुस्मिता तन्वी शुभभूषणभूषिता सटकाक्षं ददर्शासौ तमेव पुरुषं परं। दृष्ट्वा तां ललितं रम्यं सुशीलं सुन्दरीं सतीम् उवाच तत्समीपे तु मधुरं तामुवाच स। शङ्खचूडोवाच का त्वं कस्य सुतां त्वं हि किं करोषि स्थितात्र किं मौनीभूता किं करं मां सम्भावितुमिहार्मसि हसि। सनत्कुमारवाच इत्येवं वचनं श्रुत्वा सकामं तमुवाच सा। तुलसीवाच धर्मध्वजसुताहं च तपस्यामि तपस्विनी तपोवने च तिष्ठामि कष्टं गच्छ यथासुखं। नारी जातिर्मोहिनी च ब्रह्मादीनां विश्वोपमा निन्दा दोषकरी माया शृङ्खला ह्यनुसायिनम्। सनत्कुमार उवाच इत्युक्त्वा तुलसी तं च सरसं वीररामः दृष्ट्वा तं सस्मितं सोऽपि प्रवक्तुमुपचक्रमे। शङ्खचूडोवाच त्वया यत्कथितं देवी न च सर्वमलीककं किञ्चित् सत्यमलीकं च किं चिमन्तुं निशामय। पतिव्रता स्त्रियो याश्च तासां मध्ये त्वमग्रणी न चाहं पापदिक्कामि तथा त्वं नेतिधेर्मम। आगच्छामि तत्समीपमाज्ञया ब्रह्मणोऽधुना गान्धर्वेण विवाहेन त्वं ग्रहीष्यामि शोभने। शङ्खचूडोऽहमेवास्मि देवविद्रावकारक मां न जानासि किं भद्रे न श्रुतोऽहं कदाचन। धनुवंश्यो विशेषेण दम्भपुत्र च दानव सुदामा नाम गोपोऽहं पार्षद हरे पुरा। अधुना दानवेन्द्रोऽहं राधिका यस्य शापत जातिस्मरोऽहं जानामि सर्वं कृष्णप्रभावत। सनत्कुमारवाच एवमुक्ता शङ्खचूडो वीरराम च तत्पुर दानवेन्द्रेण युक्ता वचनं सत्यमादरात्। सस्मितं तुलसी तुष्टा प्रवक्तुमुपचक्रमे। तुलसीवाच तया यः मधुना सत्त्व विचारेण पराजिता सधन पुरुषलोके न स्त्रिय य पराजित सत्कृतो यं व्यप्सु नित्यं सपुन्मान्यं श्रेयाजित। निन्दन्ति पितरो देवा मानवा सकलासदं शुद्ध्यो द्विप्रोदशाहेन जातके मृतसूतके क्षत्रियो द्वादशाहेन वैश्य पञ्चदशाहत। शूद्रो मासेन शुद्धेतु हिति वेदानुशासनं शासनं न शुचि सृजित क्वापि चित्तादाहं विना पुमान्। न गृह्णन्ति क्षया तस्मात् पितर पिण्डतर्पणं न गृह्णन्ति सुरास्तेन दत्तं पुष्पफलादिकं। तस्य किं ज्ञानसूतोपो जप होम प्रपूजनै विद्यया दानव किं वा श्रीभर्यस्य मनोरितं। विद्या प्रभाव ज्ञानार्थं मया त्वं च परीक्षित कृत्वा कान्तपरीक्षां वै विष्णुयात् कामिनी वरम्। सनत्कुमारोवाच इत्येवं प्रवदन्तु तुलस्यां तक्षणे विधे तत्र जगाम संदृष्टा प्रोवाच वचनं तत्र ब्रह्मवाच। किं करोषि शङ्खचूड संवाद मनया सह गान्धर्वेण विवाहेन त्वमस्य ग्रहणं कुरु। तं वै पुरुषरत्नं च स्त्रीरत्नं च तुयं सती विदग्धाय विदग्धेन सङ्गमो गुणवान् भवेत्। निर्विरोधं सुखं राजन् को वा त्यजति दुर्लभं यो विरोध सुखत्यागी स पशुर्नात्र संशय। किं किं परीक्षसे कान्त मीदृशं गुणिनं सती देवानामसुराणां च दानवानां विमर्दकम्। अनेन सार्धं सुचिरं विहारं कुरु सर्वदा स्थाने स्थाने यथेच्छं स सर्वलोकेषु सुन्दरी। अन्ते प्राप्स्यति गोलोके श्रीकृष्णं पुनरेव स चतुर्भुजं। र ब्रह्माजीले भन्नुहुन्छ तिमी वर माग, तिमीलाई के चाहिएछ म दिन्छु भनेपछि उसले ब्रह्मासँग भन्यो देवगणले मलाई जित्न नसकुन्। अनि ब्रह्माजीले पनि ठिक छ त्यस्तै हुन्छ भनेर भन्नुभयो। र शङ्खचूडलाई जगतको मङ्गलको जगन मङ्गल मङ्गल नामक सर्वत्र विजय गर्ने दिव्य कृष्ण कवच पाठ प्रदान गर्नुभयो। जगन मङ्गल मङ्गल, तिमी बद्रिकाश्रममा जाऊ र त्यहाँ गएर तुलसीको साथ विवाह गर र उनी चाहिँ पतिको कामनाले त्यहाँ तप गरिरहेका छन्, उनी धर्मध्वजकी कन्या हुन् भनेर ब्रह्माजी गइसकेपछि शङ्खचूडले पनि सिद्धि प्राप्त गरेर पुष्करमा परम कल्याणकारी त्यो कवचलाई गलामा बाँधियो। आफ्नो गलामा बाँधेर त्यो ब्रह्माको आज्ञाले बद्रिकाश्रममा गयो। र त्यहाँ घरले गएपछि त्यो दानव शङ्खचूड आफ्नो इच्छाले घुम्दै घुम्दै त्यहाँ गयो जहाँ धर्मध्वजकी कन्या तप गरेर बसेकी थिइन्। सुन्दर रूप भएकै, मन्द मन्द मुस्कान भएकी, सूक्ष्म कटिप्रदेश भएकी उनलाई देखियो। अनि ती रम्य सुशील सुन्दरी एवं सतीलाई देखेर शङ्खचूड भन्छ, हे देवी तिमी को हौ, कसकी छोरी हौ, यहाँ के गरिरहेकी छौ, यहाँ किन चुपचाप छेउ, मौन छेउ, त्यो सबै कुरा मलाई बताऊ भनेपछि सनत कुमार भन्नुहुन्छ। शङ्खचूडको यस्तो कुरा सुनेपछि तुलसी नम्र भावले भन्छन्, म धर्मध्वजकी कन्या हुँ, म यो तपोवनमा तपस्या गरिरहेको छु, तिमी को हौ, कहाँबाट आएकी हौ? र सनतकुमार भन्नुहुन्छ, तुलसीको यस्तो मधुर वचन सुनेर मन्द मन्द मुस्कान भएकी तुलसीलाई देखेर शङ्खचूड भन्छ, हे देवी, तिमीले जे भन्यौ त्यो झुट होइन र म पाप दृष्टि भएको कामी होइन, कामी पनि व्यक्ति होइन र यसो भने यो समय म ब्रह्माजीको आज्ञाले तिम्रो नजिकमा आएको छु र गान्धर्व विधिको तरिकाले तिमीसँग विवाह गर्न चाहन्छु। हे देवी, म देवताहरूलाई जित्ने भगाउने शङ्खचूड नाम गरेको दैत्य हुँ। तिमीले मेरो नाम कहिले सुनेका थियौ? म विशेष गरेर दनुको वंशमा उत्पन्न भएको हुँ र मेरो बुबाको नाम दम्ब हो। म पूर्व समयमा श्रीकृष्णको पार्षद सुदामा नाम गरेको गोप थिएँ। राधिकाकोले साप दिएको हुनाले म अहिले दैत्यराज भएको छु। मलाई आफ्नो पूर्व जन्मको स्मरण छ। म श्रीकृष्णको प्रभावले सबै कुरा जान्दछु भनेर शङ्खचूडले भनेपछि सनतकुमार भन्छन्, यसरी शङ्खचूडकोले आफ्नो भनेको कुरा भनेपछि चुप्प लागेर बस्यो र उसले सत्य कुरा भनेपछि तुलसी पनि भन्छन्, तिमीले सात्विक विचारले मलाई पराजित गर्यौ र संसारमा त्यो पुरुष धन्य हो जो स्त्रीबाट पराजित हुँदैन। जुन पुरुषलाई स्त्रीले जितेको छ त्यो सत्कर्ममा भए तापनि अपवित्र हुन्छ। देवता, पितृ र मनुष्यले उसलाई निन्दा गर्छन् र जनन र मरणको सूतकमा ब्राह्मण 10 दिनमा शुद्ध हुन्छ, क्षत्रिय 12 दिनमा हुन्छ, वैश्य 15 दिनमा हुन्छ, शूद्र 1 महिनामा हुन्छ। वेदले यसो भन्छ। तर स्त्रीद्वारा विजित पुरुष, स्त्रीद्वारा जितेको पुरुष कहिले पनि शुद्ध हुँदैन र त्यसले दिएको तर्पण, जल, पिण्ड पितृलोकका कसैले पनि ग्रहण गर्दैनन्। त्यसले दिएका फूल फल आदिलाई पनि कसैले ग्रहण गर्दैनन्। तप जप होम पनि कसैले प्रयोग गर्दैनन्। मैले तपाईँको विद्याको प्रभाव जान्नको लागि तपाईँ परीक्षा दिएको थिएँ र म आफ्नो स्वामीको परीक्षा गरेर वरण गर्न चाहन्छु भनेर भनेपछि ब्रह्माजी भन्नुहुन्छ, हे शङ्खचूड, तिमी त्यहीँ नै फेरि ब्रह्माजी आएपछि भन्नुहुन्छ, तिमी के संवाद गरिरहेको छौ? गान्धर्व विवाहद्वारा तिमीहरू विवाह गर। तिमी पुरुष रत्न हौ र यी स्त्री रत्न हुन् र त्यसैले दुवै गुणयुक्त छौ भनेर भन्नुहुन्छ। र यो विवाह गर्यौ भने तिमीहरूलाई दुर्लभ सुख हुन्छ र यसरी तिमी देवता, असुर र दानवका मर्दन गर्ने यो गुणवान पुरुषलाई किन परीक्षा गरिरहेको छौ सुन्दरी? तिमीले यसको साथ सबै लोकमा स्थान पाएर धेरै समकालसम्म आफ्नो इच्छाले विहार गर्छौ। अन्तमा गोलोकमा श्रीकृष्णलाई फेरि प्राप्त गर्नेछौ र यसले गर्नेछ र मरिसकेपछि नि वैकुण्ठमा तिमी श्रीकृष्ण चतुर्भुजमा प्राप्त गर्नेछौ भनेर ब्रह्माजीले भनेपछि सनतकुमार भन्नुहुन्छ, यसरी ब्रह्माले आशीर्वाद दिएपछि दुवैले गान्धर्व तरिकाले विवाह गरे र शङ्खचूडले पनि तुलसीसँग विवाह गरेपछि आफ्नो घरमा गयो र रमण गर्न लाग्यो भनेर यो 28औं अध्यायको कथा छ। र अब 29औं अध्यायमा चाहिँ शङ्खचूडलाई राज्य पदमा अभिषेक गरिन्छ। उसले देवहरूलाई जित्छ। दुखी देवहरू ब्रह्माजीको साथ वैकुण्ठमा जान्छन्। विष्णुद्वारा शङ्खचूडको पूर्व जन्मको वृत्तान्त बताइन्छ। विष्णु तथा ब्रह्मा फेरि अब शिवलोक गएको कुरा आउँछ। सनत कुमार भन्नुहुन्छ, व्यास, तपस्या गरेर वर प्राप्त गरिसकेपछि विवाह गरिएको शङ्खचूड आफ्नो घरमा आएर आनन्दसँग बस्न लाग्यो। अनि अब ऊ त महाबली थियो, त्यसैले गर्दाखेरि आफ्नो लोकबाट शीघ्राति शीघ्र निक्लिएर सबै असुर एकत्रित भए र गुरु शुक्राचार्यलाई लिएर शङ्खचूडकोमा गए र स्तुति गर्दै भन्छन्, हजुर हाम्रो राजा हुनुहोस्। दम्बको पुत्र शङ्खचूडले पनि आफ्ना घरमा आएका ती कुलगुरु र अरू दानवलाई देखेर खुसी भयो, गुरुलाई प्रणाम गर्यो। अनि दैत्य गुरु शुक्राचार्यले उसलाई आशीर्वाद उत्तम आशीर्वाद प्रदान गर्नुभयो र सबै दैत्यको सम्मति लिएर दानव एवं असुरको अधिपति बनाएर शङ्खचूडलाई राज्य अभिषेक गरिदिनु भयो। महान उत्सव भयो र शङ्खचूडलाई राक्षसहरूले विभिन्न किसिमका भेट प्रदान गरे। त्यो राज्याभिषेक भइसकेपछि अत्यन्त शोभित भयो। त्यसले दानव र राक्षसका धेरै सेना लिएर रथमा चढेर इन्द्रपुरीमा गए। इन्द्रलाई पनि हरायो र ठुलो घनघोर युद्धमा देवताहरूको केही पनि चलेन र उनीहरू त्यहाँबाट भागे। अनि भाग्दै गरेका दैत्यराज देवगणलाई देखेर दैत्यराज शङ्खचूड सिंहनाद गर्दै देवताहरूको साथ युद्ध गर्न लाग्यो र देवताहरूलाई नष्ट गर्न लाग्यो। कुनै पनि देवताले उसको तेजलाई सहन सकेनन्, भागे र पर्वतका गुफाहरू थिए, जहाँ जहाँ गुफा थिए त्यहाँ लगेर गएर लुकेर बस्न लागे। यसरी वीर तथा प्रतापशाली दम्बपुत्र दानवेन्द्र शङ्खचूडले साह्रै सबै लोकलाई जितेर सम्पूर्ण देवताको अधिकार हरण गर्यो र उसले तिनै लोक तथा सम्पूर्ण यज्ञभाग आफ्नो वशमा गर्यो, स्वयं इन्द्र बन्यो र सारा जगतमा शासन गर्न लाग्यो। उसले आफ्नो शक्तिले कुबेर, चन्द्रमा, सूर्य, अग्नि, यम तथा वायुको अधिकार छिन्यो। महावीर महाबली शङ्खचूड देव, असुर, दानव, राक्षस, गन्धर्व, नाग, किन्नर, मनुष्य तथा अरू सबै लोकको अधिपति बन्यो र धेरै वर्षसम्म शङ्खचूडले यो भुवनमा राज्य गर्यो। उसको राज्यमा दुर्भिक्ष, महामारी, अशुभ ग्रह आदि व्याधि केही पनि थिएन। सबै प्रजा सुखी थिए, खुसी थिए र सबैले नाना प्रकारका फलफुल बीजहरू उत्पन्न गर्थे र वृक्षहरूमा सधैँ फुल फल भइरहेको हुन्थ्यो। त्यो समय देवताहरूलाई छोडेर सबै जीवहरू सुखी तथा विकार रहित थिए। चारै वर्ण एवं आश्रमका सबै व्यक्ति आफ्नो धर्ममा स्थिर थिए। यसरी उसको शासनकालमा कोही पनि दुःख थिएन। भातृ वैर लिएर केवल देवता मात्रै दुःख थिए। त्यो महाबली शङ्खचूड गोलोकवासी श्रीकृष्णको परम सखा थियो। साधु स्वभाव भएको त्यो श्रीकृष्णको भक्तिमा सदा निरत थियो। हे मुनि, त्यो पूर्वजन्मको शापको प्रभावले दानव योनिमा प्राप्त भएको थियो। दानव कुलमा जन्मेर पनि त्यो दानव जस्तो बुद्धि भएको थिएन, महान बुद्धिवाला थियो। यता त्यस पछाडि राज्यमा वञ्चित तथा पराजित भएका सबै देवता आपसमा मन्त्रणा गरेर ऋषिहरूलाई लिएर ब्रह्माको सभामा गए। ब्रह्माजीलाई आफ्नो सबै वृत्तान्त बताए। ब्रह्मा पनि ती सबै देवता र मुनिहरूलाई सान्त्वना दिएर आफूसहित वैकुण्ठ लोकमा जानुभयो। त्यहाँ गएर किरीट कुण्डलधारी वनमालाले विभूषित शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका चतुर्भुज पीत वस्त्रधारी तथा सनन्दन आदि सिद्धले सेवित लक्ष्मीपति भगवान विष्णुलाई देख्नुभयो र स्तुति गर्छन् सबैले, हे देवदेव, हे जगन्नाथ, हे वैकुण्ठाधिपति, हे प्रभु, हे त्रिजगत गुरु, हे श्रीहरि, हामी शरणागतको रक्षा गर्नुहोस्। हे त्रिलोकेश, हे अच्युत, हे प्रभु, हे लक्ष्मी निवास, हे गोविन्द, हजुर संसारको रक्षक हुनुहुन्छ, हजुरलाई प्रणाम छ। यसै स्तुति गरेपछि विष्णु भन्नुहुन्छ, हे ब्रह्माजी, योगीहरूको लागि दुर्लभ यो वैकुण्ठमा तपाईँहरू कुन उद्देश्यले आउनुभएको छ, के आपत आइपर्यो मलाई भन्नुहोस् भनेपछि सनत कुमार हुनुहुन्छ। नारायणको यो वचन सुनेर ब्रह्माजीले बारम्बार प्रणाम गर्नुभयो विष्णुलाई। अनि सारा कुरा शङ्खचूडका कुरा, देवताहरूलाई दिएको दुष्ट कुरा, दुःखको कुरा भन्नुभयो। अनि विष्णुले सबै कुरा बुझिसकेपछि भन्नुहुन्छ, हे ब्रह्मदेव, म पूर्वजन्ममा आफ्नो परम भक्त महातेजस्वी गोप शङ्खचूडको सारा वृत्तान्त जान्दछु।
त्यसको प्राचीन इतिहासयुक्त वृत्तान्त सुन्नुहोस्। भगवान शङ्करले मङ्गल गर्नुहुनेछ र जहाँ शङ्करजी स्वयं परब्रह्म परमेश्वरको रूपमा विराजमान हुनुहुन्छ, तिनै शक्तिलाई धारण गर्नुहुन्छ जो प्रकृति एवं पुरुषको अधिष्ठाता हुनुहुन्छ, जो निर्गुण सगुण तथा परम ज्योति स्वरूप हुनुहुन्छ। हे ब्रह्माजी, सृष्टि आदिको गर्ने तथा सत्व आदि गुणले युक्त विष्णु, ब्रह्मा एवं महेश्वर नामक तीन देव नै जसका अङ्ग हुन्, मायाले सर्वथा मुक्त एवं नित्यानित्यको व्यवस्थापक उहाँ नै परमात्मा उमाको साथ विहार गर्नुहुन्छ। त्यसैको साथमै नजिकै गोलोक छ र त्यहाँ शिवजीको गौशाला छ र उहाँको इच्छाले मेरो स्वरूपमा श्रीकृष्ण निवास गर्नुहुन्छ। शङ्करले आफ्नो गाईको रक्षाको लागि श्रीकृष्णलाई नियुक्त गर्नुभएको हो र गाईको रक्षाले सुखी भएर विहार गर्दै श्रीकृष्ण उहाँ क्रीडा गर्नुहुन्छ। प्रकृतिको पाँचौँ परम मूर्ति जगदम्बा राधा, जसलाई उहाँको स्त्री भनिन्छ, उहाँ बस्नुहुन्छ। उहाँको अङ्गबाट उत्पन्न भएका अनेक गोप तथा गोपीहरू ती राधा कृष्णको अनुवर्ती रहेर विहार गर्दछन्। त्यहीमा एउटा शङ्खचूड गोप शङ्करको यो लीलाले मोहित भएर राधाको सापले दुःखदायी दानवी योनिको व्रत प्राप्त गरेको छ। श्रीकृष्णले उसको मृत्यु रुद्रको त्रिशूलले पहिले नै हुन्छ भनेर भन्नुभएको छ। त्यस पछाडि आफ्नो देह त्याग गरेर श्रीकृष्णको पात्र हुन्छ भन्नुभएको छ। हे देवेश, यस्तो जानेर तपाईँहरू भय गर्नु नगर्नुहोस्, शङ्करको शरणमा जानुहोस्, उहाँले शीघ्र तपाईँहरूलाई कल्याण गर्नुहुन्छ। म तपाईँहरू सबै देवता भयरहित भएर निवास गरौँ भनेपछि सनतकुमार हुनुहुन्छ। यसो भनेर विष्णुजी भक्त वत्सल सर्वेश शिवमा मनलाई स्मरण गरेर ब्रह्माजीको साथ शिवलोकमा जानुभयो भनेर शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको पञ्चम युद्धखण्डमा शङ्खचूड वधोपाख्यानमा शङ्खचूड राज्यकरण वर्णन पूर्वक उसको पूर्व भववृत्त चरित्र वर्णन नामक 29औं अध्याय सम्पन्न भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल भग भगदक्षिण हरदम कल कल भगदक्षिण हरदम गङ्गा पुण्य जला। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सजन हितकारी शिव सजन हितकारी जय जय साम्ब सदा शिव जय जय साम्ब सदा शिव जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रह शान्ति सदा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानितानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यम्। कायेन वाचा मनीषेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै श्री साम्ब शिवायेति समर्पयेत्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासनं। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। हरे राम हरे राम